बलिउडमा काम गर्दै आएका निर्देशक रञ्जित रौनियारद्वारा निर्देशन हुने र निरग पौडेलद्वारा निर्माण हुने चलचित्र माइकल अधिकारीको तयारी भने चलिरहेको छ।
गरेछु अनि एउटा फिल्म गरेछु रामभजन जिन्दाबाद, जसको चेन्ज भएर ओम प्रकाश जिन्दाबाद भएछ। ओम पुरीजीको लास्ट फिल्म हो, जुन फिल्म यो मेरो डेब्यू हिन्दी आमा के हो भनेर, किनकि एउटा टाइममा नेपालमा धेरै यसको बिजनेस थियो, फरेनबाट मान्छे आएर धेरै यसको बिजनेस गर्थ्यो, त्यहाँ यहाँबाट भाडाको आमा खोजेर।
मलाई चाहिँ एउटा गीतको अभिभारा आएको छ, त्यो गीत म गर्दैछु, जसलाई चाहिँ नि दयाराम पाण्डेजीले लेख्नु भएको छ र यसमा चाहिँ अब हामी
बलिउडमा काम गर्दै आएका निर्देशक रञ्जित रौनियारद्वारा निर्देशन हुने र निरग पौडेलद्वारा निर्माण हुने चलचित्र माइकल अधिकारीको तयारी भने चलिरहेको छ। यस चलचित्रमा नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको अभिनय रहेको जानकारी निर्देशक रञ्जित रौनियारले दिएका छन्।
नमस्ते, मेरो नाउँ रञ्जित रौनियार हो, म निर्देशक हुँ र एउटा फिल्म हो माइकल अधिकारी, यसको चाहिँ निर्देशक म गर्दैछु। This is first my Nepali debut film. अनि गोपी किशन मुभी को प्रेजेन्टेसन छ, निरग पौडेलजी हाम्रो प्रड्युसर हुनुहुन्छ। अनि यो फिल्म एउटा सोसियल इस्यु बेस्ड फिल्म हो। म पहिला आफ्नो इन्ट्रोडक्सन दिइहालौँ है। म चाहिँ बम्बईमा बस्छु, बेसिकली मेरो घर चाहिँ नेपालै हो, तर मेरो बसाइ चाहिँ बम्बईमा छ। Last 15 years I am staying Mumbai. अनि म 20-25वटा टिभी सोज गरिसकेछु। हिन्दी टिभी सोज बडे अच्छे लगते हैं, अगले जन्म में बेटिया की जो फुलवा, सूफियाना प्यार मेरा, रिसेन्टली सूफियाना प्यार मेरा एन्ड अफसर बेटिया, so many big Baalveer and धेरै सोज गरेछु। अनि एउटा फिल्म गरेछु रामभजन जिन्दाबाद, जसको चेन्ज भएर ओम प्रकाश जिन्दाबाद भएछ। ओम पुरीजीको लास्ट फिल्म हो, जुन फिल्म यो मेरो डेब्यू हिन्दी डेब्यू फिल्म हो। अनि अर्को फिल्म पनि म चाहिँ त्यहाँ चाहिँ गर्दैछु, स्क्रिप्टिङ चल्दैछ। त्यो फिल्म मुरब्बा भन्ने फिल्म हो, हिन्दी फिल्म हो। अनि एउटा यहाँ बिचमा यसो नेपाली फिल्म गर्न आएको माइकल अधिकारी। यो फिल्म चाहिँ इस्यु बेस हो, सोसियल इस्यु बेस हो, जुन चाहिँ हामी सिन 2015को एरामा सुट गर्ने हो। हामी फाइभ इयर्स ब्याकको एरामा सुट गर्ने हो। अनि यसमा मुख्य भूमिकामा सौगात मल्ल र सृष्टि श्रेष्ठजी हुनुहुन्छ। अनि यो फिल्मको complete start to end shooting हामी झापामा गर्ने, बिर्तामोड, इलाम, फिक्कल, काकरभिट्टा, दार्जिलिङ होइन, उता हामी सुट चाहिँ गर्ने। नेक्स्ट मन्थ हाम्रो सेड्युल हो, जनवरी 10 तारिकदेखि हामी फ्लोरमा जाने हो। अनि यो फिल्मको स्टोरी भनौँ अहिले त म धेरै भन्दिनँ, तर माइकल अधिकारी भन्ने यहाँ हाम्रो स्टोरी हो भाडाको आमा। अब तपाईँहरू बुझ्नुहोस् कि भाडाको आमा के हो भनेर, किनकि एउटा टाइममा नेपालमा धेरै यसको बिजनेस थियो, फरेनबाट मान्छे आएर धेरै यसको बिजनेस गर्थ्यो, त्यहाँ यहाँबाट भाडाको आमा खोजेर अनि बच्चालाई लिएर फेरि फरेन जान्थ्यो होइन। त्यो लिगल इलिगल धेरै कुराहरू यहाँ हुन्थ्यो। अनि फाइनली यसलाई गभर्मेन्टले स्टप चाहिँ गरायो। अनि हामी पनि यसलाई जस्ट एक सोसियल म्यासेज कि रूपमा प्रेजेन्ट गर्दैछौँ, त्यो रङ हो भनेर। अनि एडप्टेसन is good, अनि त्यसलाई हामी मुख्य भूमि उसमा आधारमा लिएर गर्दैछौँ। कमेडी सटायर हो, धेरै सिरियस छैन, सटारिकल फिल्म हो, light comedy with family drama.
चलचित्र निर्माण भन्दा पनि बढी चलचित्र निर्देशन गरिरहेका निरग पौडेल र यस चलचित्रको निर्देशक रञ्जित रौनियारले माइकल अधिकारी सामाजिक कथामा बनेको छ भन्ने कुरा जनाएका छन्। यस चलचित्रको जनरा लाइट कमेडी भए पनि यसले समाजमा राम्रो सन्देश दिने विश्वास टिमले जनाएको छ। यस चलचित्रमा वरिष्ठ संगीतकार शम्भुजित बास्कोटाको संगीत रहेको छ भने स्वर नायिका प्रविशा अधिकारीको पाउनुहुनेछ।
र निरग पौडेल भनौँ डाइरेक्टर, उहाँको प्रस्तुति र अहिले मुम्बईमा राम्रो एउटा इस्टाब्लिस भइरहेका नेपाली डिरेक्टर भनौँ रञ्जित रौनियार, डाइरेक्सन र यो मलाई चाहिँ एउटा गीतको अभिभारा आएको छ, त्यो गीत म गर्दैछु जसलाई चाहिँ नि दयाराम पाण्डेजीले लेख्नु भएको छ। र यसमा चाहिँ अब हामी यसको तुरुन्तै यसको रेकर्डिङमा लाग्दैछौँ र चाहिँ नि यसलाई कम्पोजिसनमा हामी बसिरहेछौँ। मलाई लाग्छ स्टोरी सुन्दाखेरि रमाइलो लाग्यो, अलि नेचुरल कथा छ र जुन विषयवस्तुले दर्शकलाई यसले बाँधेर राख्छ भन्ने मैले लिएको छु। र फेरि यसको डाइरेक्टर अलिकति अलि बम्बईमा अलि फिल्म मेकिङमा पनि राम्रो नाम राखिसकेका व्यक्ति हुनुहुन्छ। म पहिलादेखि चिन्छु उहाँलाई र उहाँहरू आएर भन्नुभयो कि एउटा गीत प्लिज गरिदिनु पर्यो, धेरै अरू पनि गीतहरू रहेछन् फिल्ममा। मैले हुन्छ भने एउटा भए पनि अब गीतै हो, त राम्रो गीत गर्नुपर्छ भनेर मैले चाहिँ यसमा चाहिँ यो कामको लागि अभिभारा लिएको छु।
गीत एकदम राम्रो बनाएको छ, दुईवटा गीतको तयारी भइरहेको छ बाहिर, नहेरौँ कतिसम्म मैले निभाउन सक्छु र अब एउटा गीत हुन्छ कि दुईवटा गीत हुन्छ होइन। र गीत चाहिँ just it's gonna be a very surprise for everyone because एकदमै नयाँ टेस्ट, म्युजिक पनि उता इन्डियामा बनेर आएको छ होइन, मुम्बईमा। र मेरो लागि एउटा एकदमै च्यालेन्जिङ जब छ र मैले च्यालेन्जलाई एक्सेप्ट गर्दै I'm going to give my voice, हेरौँ अब कस्तो हुन्छ।
चलचित्र माइकल अधिकारी टिमलाई रमाइलो एचडीको तर्फबाट शुभकामना।